अबको समय युवाको भनेर हामी बहस गर्छौँ, तर मलाई त्योभन्दा अलिक फरक ढङ्गबाट भन्न मन लाग्छ। अबको समय मात्रै होइन, हिजोको समय पनि युवाकै थियो, अबको समय पनि युवाकै हो र भोलिको समय पनि युवाकै हो। खास गरेर नेतृत्व गर्ने सन्दर्भमा भदौ 23 र 24 गते जनआन्दोलन भयो। हामीले यसलाई सरकार र जेनजी बीच सहमति गरेर जेनजी जनआन्दोलनको मान्यता राष्ट्रले दिइसकेको छ, त्यसरी रिकग्नाइज गरिसकेको अवस्था छ। र जेनजी जनआन्दोलनको जसरी सुरुवात भयो र त्यो आन्दोलनले जे सन्देश दियो, अब युवाहरूको बारेमा अरू धेरै भन्नुपर्छ जस्तो लाग्दैन। हामीलाई एउटा भ्रम थियो पहिला, +2 गरेपछिका नवयुवाहरू जेनजीहरू ओहो विदेश गइहाल्छन्, त्यहाँ पढ्छन्, त्यहीँ रमाउँछन्, यिनीहरूलाई राजनीतिबारे केही पनि थाहा छैन, राजनीति त बुझेकै छैन, घरि मोबाइल चलायो, घरि ल्यापटप चलायो, घरि विदेश जाने कुराहरू सोच्यो, देशको त मतलबै छैन भन्ने एउटा कस्तो भ्रम रहेछ हामीमा के। त्यो भ्रमको कालो पर्दा जेनजीहरूले भदौ 23 र 24 को जनआन्दोलनबाट यसरी च्याते कि हे नेपाली जनता, जेनजी यति सशक्त छ, जेनजी यति सचेत छ र परिवर्तनका खातिर जेनजीहरू बलिदान दिन पनि तयार हुन्छन् भनेर भदौ 23 र 24 गते जुन रूपमा जेनजीहरूले प्रदर्शन गरे र मुलुकमा एउटा पोलिटिकल प्याराडाइम नै सिफ्ट भयो। यहाँहरूलाई जानकारी गरौँ, पोलिटिकल प्याराडाइम नै सिफ्ट भयो र आज जेनजीहरूले केही स्थापित गरे भनेदेखि युवाहरूले चाह्यो भने 27 घन्टामा कायापलट हुन सक्छ, कायापलट हुन सक्छ भनेर प्रमाणितै गरे। अनि त्यो प्रमाणित पनि यसरी गरे। हुन त यहाँहरूलाई लाग्ला यो भदौ र 23-24 गते मात्रै यो कायापलट भएको होइन। 62-63 को आन्दोलन हेर्नुहोस्, माओवादीको सशस्त्र युद्ध हेर्नुहोस्, 46 सालको परिवर्तन हेर्नुहोस्, 7 सालको परिवर्तन हेर्नुहोस्, हरेकमा युवाहरूको भूमिका छ, हरेकमा। तर यसपटकको परिवर्तन एउटा कुराको फरक छ। त्यो परिवर्तन के फरक छ भने जेनजीहरूले आफू सरकारमा आउन चाहेनन्। कति निस्वार्थ आन्दोलन के, यति निस्वार्थ आन्दोलन नेपालको इतिहासमा अहिलेसम्म भएको छैन। आफू सत्तामा आउन चाहेनन्, आफू सरकारमा हुन चाहेनन्, आफू प्रधानमन्त्री बन्न चाहेनन्, आफू मन्त्री बन्न चाहेनन्, अरूलाई ल्याए। उनीहरूको माग के रह्यो? सुशासन कायम गरिदियो, भ्रष्टाचार नियन्त्रण गरिदियो, रोजगारीको व्यवस्था गरिदियो, नवप्रवर्तनको लागि केही काम गरिदियो, युवाहरूले अपर्च्युनिटी पाउनु पर्यो भन्ने रह्यो। त्यसैले जेनजी परिवर्तनका संवाहक हुन्, युवाहरू परिवर्तनका संवाहक हुन्, यो निवेदन गर्न चाहन्छु। र इतिहासमा एउटा नजरअन्दाज गर्ने काम नगरियोस् अब कि युवाहरू अब नेतृत्वमा आउन सक्दैनन्, आउने होइन। युवाहरू त कार्यकर्ता बन्ने हो, युवाहरू त दास बन्ने हो, युवाहरू त हनुमान बन्ने हो भन्ने प्रवृत्ति अब अन्त्य गरियोस्। म यो अनुरोध गर्न चाहन्छु। हामीले के बोल्नु हुँदैन भने आजकल यसो हामी हेर्छौँ कि राजनीतिमा पृथ्वीनारायण शाह कति वर्षको उमेरमा उनले चाहिँ एकीकरण गरे, बलभद्र कुँवर कति वर्षका थिए, अमरसिंह थापाको के थियो, अरनीको के थियो, सीता जानकीको के थियो, उमेरहरू हेर्दै जाउँ न। हाम्रै बीपी कोइरालाले कति 2007 सालमा आएको परिवर्तनमा उहाँको उमेर के थियो, मदन भण्डारीको उमेर के थियो, पुष्पलालको उमेर के थियो, झलनाथ खनाल 32 वर्षको उमेरमा महासचिव बनेको होइन, पार्टीको प्रमुख। अनि अहिले आएर हाम्रो यत्रो बहस गरिराख्दाखेरि अहिले भइरहेका राजनैतिक दलका शीर्ष नेताहरूको उमेर समूह र अनुभव र उहाँहरूले राजनीतिमा ओगटेको ठाउँ र अगाडि बढ्न नदिएको यथार्थ तपाईँ हामीले भुल्न मिल्छ? मिल्दैन। एउटा नेतालाई 30-35 वर्षदेखि लगातार उसको हनुमान र दास बनेर हामी बस्न मिल्छ? मिल्दैन। कुनै पनि पार्टीमा कसले हिम्मत गर्ने, कसरी गर्ने, कहिले गर्ने? युवा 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 भनेर हुन्छ?
त्यो बहस छेड्नु पर्दैन। राजनैतिक दलहरूको अधिवेशन आउँदैछ, कतिपयको एक दुई दिनमा छ, कतिपयको एक दुई हप्तापछि छ, कतिपयको फेरि हुँदै जान्छ। एउटा कुरा, एउटा मान्यता त अब स्पष्ट भयो, नेपाली राजनीतिमा अब युवाहरूको दबदबा कायम हुनेवाला छ, जबरजस्त उपस्थिति हुनेवाला छ। कसैले रोकेर पनि अब रोकिने छैन, पार्टीभित्र नयाँ पार्टीहरूमा पनि। त्यसैले हामीले यो बहस, मिडियाको बहस सबै गरिराख्दाखेरि एउटा के नभुलौँ भने, यदि नीतिहरूको राजा राजनीति मान्ने हो भने अब हरेक राजनीतिक पार्टीहरूले अब त स्पष्ट, जसरी हामीले 33% महिला अनिवार्य भन्यौँ, समावेशिताका कुरा गऱ्यौँ, अब त युवाहरूलाई त्यो राजनीतिक नेतृत्वमा ल्याउनको लागि तयार नभई सुखै छैन, सुखै छैन। रहरले त किन दिन्थे र दिएर, रहरले त किन दिन्थे र दिएर, घाटमा जाने बेलासम्म पनि आफै नेता बन्ने, आफै प्रमुख बन्ने, आफै प्रधानमन्त्री बन्ने, आफै अध्यक्ष बन्ने, यो त देखिराखिया छ त फेरिस त। अहिले दिन्छु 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 भनेर मन फुकाएर दिएको होइन नि, बाध्यता हो, नदी सुखै छैन।